नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पार्टी अध्यक्ष उपेन्द्र यादव अमेरिका रहेका बेला नेपालमा जसपा फुट्यो। नयाँ दल गठनको आधिकारिकताका लागि वरिष्ठ नेता अशोक राई पुगे निर्वाचन आयोग। नेपालको जनसङ्ख्या वृद्धि दर 0.92%, 80 वर्षको इतिहासमै सबैभन्दा कम 60% पुग्यो एकल परिवारको सङ्ख्या। परराष्ट्र मन्त्री श्रेष्ठको निमन्त्रणामा जापानी विदेश मन्त्री योको कामिकावाको नेपाल भ्रमण, रात्रिभोजमा सहभागी भएर आजै राति फर्किने। यमनका हुती विद्रोहीद्वारा भूमध्य सागरमा इजरायलसँग जोडिएका सबै व्यापारिक जहाजमा आक्रमण गर्ने चेतावनी। गाजापट्टीमा नाकाबन्दी नहटाए सैन्य वृद्धि नरोक्ने जिकिर। र T20 विश्वकप खेल्ने नेपाली टोली आज अमेरिका जाँदै। अमेरिकामा यसै सातादेखि तयारी सुरु हुँदै त्यहाँबाट वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा तयारी गर्ने र फेरि अमेरिका फर्किने तालिका। अब समाचार विस्तारमा। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन भएको छ। पार्टी अध्यक्ष नेता अशोक राईको नेतृत्वमा नयाँ दल गठनका लागि नेताहरू आइतबार साँझ निर्वाचन आयोग पुगेका छन्। विभाजनको पक्षमा 8 जना सांसद उभिएको स्रोतको दावी छ। यसमध्ये 7 जनाले हस्ताक्षर गरिसकेका छन्। पार्टी विभाजनका लागि 7 जना सांसदको हस्ताक्षर सहित उनीहरू आयोग गएका हुन्। सांसदहरू राई सहित प्रदीप यादव, सुशीला श्रेष्ठ, वीरेन्द्र महतो, नवलकिशोर शाह सुडी, हसिना खातुन, रञ्जित ठाकुर लगायतको हस्ताक्षर रहेको स्रोतले जनाएको छ। नयाँ दलको नाममा नेपाल हटाएर जसपा मात्र राखिएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने हाल अमेरिकाको भ्रमणमा रहेका छन्। उनी आज राति नै नेपाल फर्किने कार्यतालिका रहेको छ। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालतमा अर्को पेशी जेठ गतेलाई तोकिएको छ। आजको पेशीमा न्यायाधीशले हेर्न नमिल्ने भन्दै सुनवाई स्थगित गरिएको थियो। आइतबार पेशी तोकिए पनि लामिछानेको पुनरावेदन मुद्दा हेर्न नमिल्ने सूचीमा परेको थियो। सन्दीपको मुद्दाको पेशी पाटन उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश दुर्गाप्रसाद ढुङ्गेलको इजलासमा परेको थियो। अघिल्लो पेशीमा इजलासले सन्दीपको मुद्दालाई प्राथमिकताका साथ राखेर हेर्ने आदेश दिए बमोजिम मुद्दाले अग्राधिकार पाएको थियो। तर मुद्दाको सुनवाई हुनेमा सन्दीप पक्षका कानुन व्यवसायी भने ढुक्क थिएनन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालमा वार्षिक रूपमा 0.92 का दरले जनसङ्ख्या वृद्धि भइरहेको तथ्याङ्क सार्वजनिक गरेको छ। आइतबार जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकहरू सार्वजनिक गर्दै कार्यालयले जनसङ्ख्याको वार्षिक वृद्धि दर 1% भन्दा पनि कम रहेको जनाएको हो। यो नेपालको 80 वर्षको इतिहासमै सबैभन्दा कम भएको कार्यालयको भनाइ छ। 2068 साल र 2078 सालको अवधिमा करिब 27 लाखको वृद्धि भएको थियो। यस्तै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि लुम्बिनी प्रदेशमा 13.8% रहेको छ। नेपालमा अहिले 2 करोड 92 लाखको हाराहारीमा जनसङ्ख्या रहेको कार्यालयले जनाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालमा एकल परिवारको सङ्ख्या 60% रहेको जनाएको छ। कार्यालयका अनुसार 40% मानिसहरू मात्रै संयुक्त परिवारमा बसोबास गर्दै आएका छन्। जसमध्ये मध्य प्रदेशमा संयुक्त परिवारको अवधारणा बढी छ। बागमती प्रदेशमा एकल परिवार बढी छ भने संयुक्त परिवार बसोबास गर्ने सङ्ख्या सबैभन्दा कम बागमती प्रदेशमा रहेको कार्यालयले जनाएको छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी छोरी जन्माउने ठाउँ कर्णाली प्रदेश रहेको छ। कर्णालीमा 100 जनामा 79 जना महिलाहरूले छोरीहरू जन्माएको देखिन्छ। सबैभन्दा कम छोरीहरूको जन्म बागमती प्रदेशमा भएको छ। सोही अनुसार नेपालमा पनि खतरा देखिएको तथ्याङ्क कार्यालयले जनाएको छ। प्रति हजार महिलाहरूमा 222 जना बच्चाहरू बागमती प्रदेशमा जन्मिने गरेका छन् भने मध्य प्रदेशमा सबैभन्दा बढी 1000 जना महिलामा 401 जना जन्मिने गरेका छन्। जापानी विदेश मन्त्री योको कामिकावाले नेपाल भ्रमण गरेकी छिन्। आइतबार दिउँसो उनी काठमाडौँ आइपुगेकी हुन्। श्रीलङ्काको 2 दिने भ्रमण सकेर उनी परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा उनी नेपाल आएकी हुन्। उनलाई परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सालले विमानस्थलमा स्वागत गरेकी थिइन्। भ्रमणका क्रममा उनले काठमाडौँ दरबार क्षेत्र र जमलस्थित मण्डला बुक पोइन्टको अवलोकन गरेकी छिन्। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठले उनको सम्मानमा आज राति रात्रिभोजको आयोजना गर्नेछन्। विदेश मन्त्री योको भ्रमण सम्पन्न गरी आजै राति नेपाल वायु सेवा निगमको जहाज मार्फत जापानका लागि प्रस्थान गर्ने कार्यतालिका रहेको छ। उनी वैशाख 14 नै विदेश भ्रमणमा निस्किएकी थिइन्। वैशाख 14देखि 24सम्म Madagascar, Ivory Coast, Nigeria, France, Sri Lanka र नेपालको भ्रमण गर्ने जापानी विदेश मन्त्रालयले घोषणा गरेको थियो। 6 राष्ट्रको भ्रमणमा निस्कनु अघि परराष्ट्र मन्त्री कामिकावाले एक पत्रकार सम्मेलनमा ग्लोबल साउथ र 7 राष्ट्रहरूको समूह लगायत समान विचारधारा भएका देशहरूबीच सम्बन्ध विस्तारमा सेतुको रूपमा काम गर्ने बताएकी थिइन्। बागमती प्रदेशमा पछिल्लो समय डेङ्गु संक्रमितको संख्या बढ्दै गएको छ। चालु आर्थिक वर्षको पछिल्लो 9 महिनाको अवधिमा बागमती प्रदेशमा 11,000 भन्दा बढी डेङ्गु संक्रमित फेला परेका छन्। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि हालसम्म बागमती प्रदेशमा 11,409 जनामा नयाँ डेङ्गु संक्रमण भेटिएको बागमती प्रदेशको स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यसमध्ये सबैभन्दा बढी धादिङमा 3,501 र सबैभन्दा कम रसुवामा 2 जना नयाँ डेङ्गु संक्रमित भएको स्वास्थ्य निर्देशनालयका स्रोत व्यक्ति उत्तम प्रसाद प्याकुरेलले जानकारी दिए। उनका अनुसार यस अवधिमा काठमाडौँमा 3,000, चितवनमा 1,708, मकवानपुरमा 857, भक्तपुरमा 494, काभ्रेपलाञ्चोकमा 167, नुवाकोटमा 81, दोलखामा 79, रामेछापमा 27, सिन्धुपाल्चोकमा 32 र सिन्धुलीमा 23 जना नयाँ डेङ्गु संक्रमित फेला परेका छन्। डेङ्गु संक्रमणबाट हालसम्म मकवानपुरमा 1 जनाको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। यमनको हुती समूहले भूमध्य सागर पार गर्ने सबै इजरायली सम्बन्धित व्यावसायिक जहाजहरूमा आफ्नो ब्यालिस्टिक मिसाइल आक्रमण गर्ने घोषणा गरेको छ। हुती सैन्य प्रवक्ता याह्या सारियाले भूमध्य सागरमा इजरायलतर्फ जाने वा सम्पर्क राख्ने सबै जहाजहरू आफूहरूको आक्रमणको निशाना हुने बताएका छन्। प्रवक्ताले इजरायलले दक्षिणी गाजामा रफाह विरुद्ध आक्रामक सैन्य कारवाही सुरु गरे हुतीहरूले इजरायली बन्दरगाहहरूसँग सम्झौता गर्ने सबै जहाजहरू र कम्पनीहरूलाई निशाना बनाउने बताएका छन्। इजरायलले आफ्नो युद्ध बन्द नगरेसम्म र गाजापट्टीमा नाकाबन्दी नहटाएसम्म हामी सैन्य वृद्धिलाई निरन्तरता दिन नहिचकिचाउने उनले बताएका छन्। यमनको लामो गृहयुद्ध सन् 2014मा सुरु भयो, जब हुती समूहले राजधानी साना र रणनीतिक रेड सी बन्दरगाह सहर होडेडाह सहित देशको उत्तरी भागमा आफ्नो नियन्त्रण कब्जा गरेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आगामी जुन 1 देखि अमेरिका र वेस्ट इन्डिजमा हुने ICC T20 विश्वकप 2024मा भाग लिन नेपाली टोलीको एक समूह शनिबार राति अमेरिका प्रस्थान गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार अर्को समूह आइतबार अमेरिकातर्फ प्रस्थान गर्दैछ। नेपालले अमेरिकाको मायामीमा विश्वकपको अन्तिम तयारी यही सातादेखि सुरु गर्नेछ। त्यहाँ तयारी गरेपछि नेपाली टोली वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट जाने कार्यक्रम छ। सेन्ट भिन्सेन्टमा अभ्यास गरेपछि नेपाली टोली फेरि अमेरिका आउनेछ। T20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टिमको शुक्रबार नै एक कार्यक्रमका बीच विदाई गरिसकिएको छ। विश्वकप खेल्न रोहित कुमार पौडेलको कप्तानीमा नेपालले 15 सदस्यीय टिम छनौट गरेको छ। नेपाली टिममा कप्तान पौडेलसहित आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, देवेन्द्र सिंह एरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सम्पाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरी रहेका छन्। T20 विश्वकपमा नेपाल समूह डीमा रहेको छ। यस समूहमा नेपालसहित दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। विश्वकपमा नेपालले पहिलो खेल टेक्सासमा जुन 4मा नेदरल्यान्ड्ससँग, जुन 11मा फ्लोरिडामा श्रीलङ्कासँग, जुन 14मा सेन्ट भिन्सेन्टमा दक्षिण अफ्रिकासँग र जुन 16मा सेन्ट भिन्सेन्टमै बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। पार्टी अध्यक्ष उपेन्द्र यादव अमेरिका रहेका बेला नेपालमा जसपा फुट्यो। नयाँ दल गठनको आधिकारिकताका लागि वरिष्ठ नेता अशोक राई पुगे निर्वाचन आयोग। नेपालको जनसङ्ख्या वृद्धि दर 0.92%, 80 वर्षको इतिहासमै सबैभन्दा कम 60% पुग्यो एकल परिवारको सङ्ख्या। परराष्ट्र मन्त्री श्रेष्ठको निमन्त्रणामा जापानी विदेश मन्त्री योको कामिकावाको नेपाल भ्रमण, रात्रिभोजमा सहभागी भएर आजै राति फर्किने। यमनका हुती विद्रोहीद्वारा भूमध्य सागरमा इजरायलसँग जोडिएका सबै व्यापारिक जहाजमा आक्रमण गर्ने चेतावनी। गाजापट्टीमा नाकाबन्दी नहटाए सैन्य वृद्धि नरोक्ने जिकिर। र T20 विश्वकप खेल्ने नेपाली टोली आज अमेरिका जाँदै। अमेरिकामा यसै सातादेखि तयारी सुरु हुँदै त्यहाँबाट वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा तयारी गर्ने र फेरि अमेरिका फर्किने तालिका।
नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।